मैले मेन इम्पोर्टेन्ट कुरा चाहिँ भन्न बिर्सेछु। जस्तै मेरो स्यालेरी चाहिँ 2425 आयो, तर त्योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ मेरो यो महिना स्यालेरी थोरै आउँछ भनेर। अब कसरी चाहिँ थोरै आउँछ भनेर चाहिँ 2425 आयो। लोकेसनमा परेको छ नि, कसम भनेर त्यो मान्छेहरूले एकदम होइन लास्टै गाह्रो हुन्छ भनेर पनि भनेका छन्। अहिलेसम्म मैले यो कम्पनीमा 2 वर्ष हुन लाग्यो, अहिलेसम्म 5वटा छुट्टी, 4वटा छुट्टी पाएको थिइनँ, एकैचोटि 5वटा छुट्टी पाएँ। त्यो 1-2 महिनामा नै होइन हो यो त मलाई त सेक्युरिटी गार्डको काम त मलाई नहुने रहेछ, यो त एकदम दिमाग खराब हुने रहेछ, अरू नै काम खोज्नु पऱ्यो भनेर यताउति भौतारिनुभन्दा सुरुमै यो सचेत हुनु राम्रो। सेक्युरिटी गार्ड एकदम गाह्रो छ, त्यो देख्दाखेरि मात्र ए सुट प्यान्ट लाएर हिँडेको देख्नुहुन्छ। सम्पूर्णलाई स्वागत छ फेरि अर्को एउटा युट्युब भिडियोमा। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ दुबईमा सेक्युरिटी गार्डको चाहिँ अब जस्तै म ड्युटी गरेर आएँ होइन, रातिको ड्युटी छ मेरो, नाइट सिफ्टको ड्युटी छ, अनि कतिको चाहिँ गाह्रो हुन्छ, प्लस कति घन्टा ड्युटी गर्नुपर्छ, अनि ड्युटी गरेर आएर खाना बनाएर खाएर सुत्ने टाइम कति हुन्छ भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। सो अहिले चाहिँ म नाइट सिफ्ट, हिजो राति म बेलुका 6 बजे ड्युटी गएको थिएँ, अनि आज बिहान चाहिँ म 8:50 जति भएको थियो त्यतिखेर म रुममा आइपुगेको छु। सो भन्नको मतलब झन्डै झन्डै 15 घन्टाको ड्युटी मैले चोखो गरेर आएको छु। तर 15 घन्टा चाहिँ मैले टोटल 15 घन्टा चाहिँ मैले मेरो लोकेसनमा बिताएको होइन। मैले चाहिँ 15 घन्टा चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ म जुन क्याम्पमा बसेको छु नि, यो क्याम्पबाट चाहिँ मेरो लोकेसन पुग्नको लागि ठ्याक्कै 1 घन्टा चोखै लाग्छ, जाम छैन भने। जामहरू पऱ्यो भने फेरि अब 1 घन्टा 15 मिनट 10 मिनट हो, त्यसरी गर्दाखेरि चाहिँ जहिले मलाई 14.5देखि 15 घन्टा लाग्छ। त्यही भएर चाहिँ अनि त्यो हुँदाखेरि चाहिँ अब 15 घन्टा ड्युटी गरिन्छ, 15 घन्टा ड्युटी गरेर अब यतिखेर आइन्छ है, फेरि भरे बेलुका 6 बजे फेरि ड्युटी जानुपर्छ, बसको लागि मुनि झर्नुपर्छ लुगा लाएर। अनि त्यो हुँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ के हुन्छ भन्ने कुराहरू, अब कतिको गाह्रो हुन्छ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो अनुहार एकदमै डल भइरहेछ, एकदम अब निन्द्रा लागेको थाकेको जस्तो महसुस हुन्छ होइन। अब शरीर पुरै थाक्छ, अब रातभरि अब बसेर अब आफ्नो आफ्नो लोकेसन अनुसारले काम हुन्छ। सो मेरो चाहिँ अहिले म सिसिटिभी गर्दैछु, सो रातभरि एउटा कुर्सीमा बस्नुपर्छ, त्यत्रो त्यो भएभरको मोनिटर हेर्दा हेर्दा आँखा पुरै त्यो अब के भन्नु त्यसलाई, त्यो एकदम उयो भइसकेको हुन्छ होइन। अनि एकदम निन्द्रा पनि खतरा निन्द्रा लाग्छ। अनि अहिले चाहिँ म रुममा छु होइन। सो रुममा हाम्रो साथीभाइहरू चाहिँ अहिले सबै सम्पूर्ण साथीभाइहरू चाहिँ डे सिफ्टमा छन्, अनि म मात्र अकेला एक आदमी नाइट सिफ्टमा छु होइन। सो तपाईँहरूलाई चाहिँ अब सेक्युरिटी गार्डमा आउन चाहिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ एकदमै ध्यान दिएर मात्र आउनु होला। सर्वप्रथम भनेको तपाईँहरूको ड्युटी चाहिँ 12 घन्टादेखि लिएर 15 घन्टा, 13 घन्टा, 14 घन्टा हुनसक्छ। त्यो कुरा चाहिँ एकदम ध्यान दिएर आउनु होला। कसै कसैको मात्र 12.5 घन्टा जान आउन 15 मिनट लाग्ला, लोकेसन एकदम नजिक छ भने। तर धेरैजनाहरूको चाहिँ तपाईँहरूको 12 घन्टा, 13 घन्टा, 14 घन्टा, 15 घन्टा हो त्यसरी नै हुन्छ। त्यही भएर चाहिँ एकदम म चाहिँ 15 घन्टा ड्युटी गर्न सक्छु भन्ने छ भने मात्र आउनु होला। त्यो एउटा पोइन्ट। अर्को पोइन्ट रहेको छ 15 घन्टा ड्युटी गर्नुभयो, तर 15 घन्टा पनि तपाईँहरूले चाहिँ कन्टिन्यू 30 दिनसम्म गर्न सक्नुहुन्छ, नत्र कन्टिन्यू 60 दिनसम्म गर्न सक्नुहुन्छ, 1 महिना 2 महिना कन्टिन्यू है। यो कन्टिन्यू भन्नको मतलब चाहिँ बिना छुट्टी तपाईँहरूले 1 महिना 2 महिना गर्न सक्नुहुन्छ भने मात्र दुबई आउनु होला। किनभने कहिलेकाहीँ त्यसरी गर्नु पनि पर्छ। जस्तै तपाईँहरूको लोकेसनमा अब तपाईँहरूको सेक्युरिटी गार्डलाई रिलिभ गर्ने, जस्तै हामीलाई रिलिभ गर्ने रिलिभरहरू नभएको बेला कहिलेकाहीँ हामीलाई रिलिभर हुँदैन। त्यो नहुँदाखेरि चाहिँ हामीले चाहिँ 1 महिना पछाडि पनि एउटा छुट्टी पाउन सक्छौँ, 2 महिना पछाडि पनि एउटा छुट्टी पाउन सक्छौँ। सेक्युरिटी गार्डको अब कतिवटा ठाउँको चाहिँ फिक्स लोकेसन हुन्छ होइन, भन्नाको मतलब रोस्टर बनिसकेको हुन्छ, तर धेरै ठाउँहरूमा चाहिँ रोस्टर बन्दा पनि कहिलेकाहीँ चाहिँ यताउति हुँदाखेरि चाहिँ छुट्टी नपाउने कारणले गर्दाखेरि चाहिँ यो कुरो म भनिरहेको छु। सो 30 दिनको 30 दिन गर्न सक्छु, अनि 15 घन्टा, 14 घन्टा, 16 घन्टा गर्न सक्छु भन्ने छ भने आउनु होला। अनि त्यस पछाडि चाहिँ जस्तै अब तपाईँहरू आउनुभयो यहाँ, अनि यहाँ आएर अब ड्युटी सुरु गर्नुभयो, 15 घन्टा ड्युटी गरेर आउनुभयो। अब 15 घन्टा ड्युटी गरेर आएर अब पकाउने कुरोमा है, अब पकाएर खाने कि मेस लिएर खाने कि अब बाहिर किनेर खानेमा, अब यो तिन थरीमा चाहिँ कस्तो भने पकाएर खाँदाखेरि 1 घन्टा पकाउन यताउति गर्दा गयो, खाँदा ओर्दा भनेको तपाईँको 2 घन्टा चोखै जान्छ होइन। अब मेसमा खानुभयो भने जानुहुन्छ, आधी घन्टामा खाएर आउनुहुन्छ होइन। अब आधी घन्टा तपाईँहरूको खर्च हुन्छ मेसमा। अब अब किनेर खान पनि त्यही हो, अब आफूले पैसा तिर्नु पऱ्यो, मेसमा चाहिँ मन्थली तिर्ने, किनेर खाने चाहिँ आफ्नो मन, अब आज खान मन लागेको छ, यो खान मन लागेको छ, त्यो खान मन लागेको छ भन्न पाइयो। तर त्यो आफूले पैसा तिर्दा चाहिँ अलिकति महँगो हुन जान्छ मेसको भन्दा होइन। तर मेसमा चाहिँ अब तपाईँहरूको चाहिँ 350 300 रुपियाँ लिन्छ, त्यो तपाईँले खाए पनि नखाए पनि त्यो पैसा चोखै जान्छ होइन। सो त्यही भएर चाहिँ अब तपाईँहरूलाई चाहिँ के गर्दा चाहिँ तपाईँहरूलाई चित्त बुझ्छ, अब 15 घन्टा ड्युटी गरेर आएर अझै म 2 घन्टा पकाउन सक्छु। अब कुनै कुनै कम्पनीमा चाहिँ कस्तो हुन्छ भने, जस्तै हाम्रो कम्पनीमा त किचन छ, हामीले पकाउन मिल्छ, तर कुनै कुनै कम्पनीमा त किचन पनि हुँदैन, डाइरेक्ट मेसमा खानै पर्छ जबरजस्ती। त्यो हुँदाखेरि चाहिँ होइन, त्यही भएर चाहिँ तपाईँहरूको मन छ नि जुन अब यो एकदम फुड लभरहरू हुनुहुन्छ होइन, एकदम मलाई चाहिँ यो मिठो, यो मिठो, त्यो मिठो भन्ने छ भने चाहिँ प्लिज नेपालमै बसेर त्यही मिठो खानु होला, यहाँ नआउनु होला। अब ठिक छ, तपाईँहरू 5 घन्टा सुतेर एकदम पकाएर खान मन लागेको छ, एकदम मिठो मिठो बनाउनु मन लागेको छ, पकाउनुहोस्। निन्द्रा 5 घन्टा पुरा हुने हो होइन, 5 घन्टाभन्दा बेसी सुत्न पाउनुहुन्न, किनभने बेलुका 6 बजे ड्युटी जानुहुन्छ भने 6 बजे उठ्नुहुन्न, 5 बजे उठ्नुपर्छ। यताउति गर्दा नुहाइधुवाइ गर्दा गर्दा तपाईँको 6 बज्छ। त्यही भएर चाहिँ होइन, अब पकाएर खान तपाईँहरूले जोस जागर आउँछ, म 5 घन्टा सुतेर निन्द्रा पुग्छ भन्ने छ भने पकाएर खानुहोस्। अब किनेर खाँदाखेरि चाहिँ, अब किनेर खाँदा पैसा धेरै खर्च हुन्छ, तर किनेर खाँदा तपाईँले भेराइटी खान सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई चाहिँ आज ओके म आज यो खान मन लागेको छ, म यो किन्छु होइन, यो खानु मन लागेको छ यो किन्छु। तर मेसमा खाँदाखेरि चाहिँ त्यस्तो हुँदैन, मेसमा भनेको चाहिँ जे दिन्छ त्यही खानुपर्छ होइन। त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ ए मेसको खाना 1 महिना खानुभयो मजा आएन, 2 महिना पछाडि त यो त सकिएन भनेर फेरि पकाउन थाल्नुहुन्छ। अनि नयाँ नयाँ साथीभाइहरू जो अब नेपालमा चाहिँ होइन 12 घन्टा 15 घन्टा सुत्ने बानी, यहाँ आएर चाहिँ 15 घन्टा ड्युटी गर्दाखेरि चाहिँ त्यो कुरा हो होइन। अनि जस्तै अब अरू कुराहरू केही केही सुविधाहरू पनि छ, जस्तै हाम्रो कम्पनी, मलाई लाग्छ प्राय कम्पनीहरूले चाहिँ अब तपाईँहरूको जस्तै युनिफर्म हुन्छ, जुन कम्पनीको युनिफर्म सबै लोन्ड्रीमा धोइदिने गरिदिन्छ। त्यो हुँदाखेरि चाहिँ आफूले कम्पनीको युनिफर्म धुनु परेन, आफ्नो प्राइभेट युनिफर्म धुनु पऱ्यो। अनि तर सेक्युरिटी गार्डमा चाहिँ प्राइभेट युनिफर्म भनेको यही, अब म भन्छु कि तपाईँको प्राइभेट युनिफर्म भनेको जस्तै तपाईँहरू 15 घन्टा ड्युटी बिताउनु भयो भने तपाईँहरूसँग 9 घन्टा हुन्छ। अब 9 घन्टामा तपाईँले के चाहिँ राम्रो राम्रो लुगा लाएर हिँड्नुहुन्छ? म यहाँ बसेर लाउने भनेको अहिले त भिडियो बनाउनको लागि भनेर मैले यो एउटा सर्ट लाएँ होइन, नत्र भनेको एउटा स्यान्डो लाउने हो, एउटा हाफ प्यान्ट लाउने हो, सक्यो क्या। किनभने कहाँ जानु छ, कहीँ जानु छैन, यहीँ बस्नु हो। अब खानासाना पकाउने हो भने खाने सुत्ने हो, फेरि एकैछिनमा आँखा चिमिक्क मात्र गर्न पाएको हुँदैन, ड्युटी जाने बेला हुन्छ, अलार्म बज्छ, निन्द्रा यस्तो लागिरहेको हुन्छ। मैले 2-3 चोटि बस पनि मिस गरेको छु। अब पर्छ कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, मान्छे हो होइन, मिसिन होइन, जहिले एकनासको हुन्छ भन्ने छैन। तर यो कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्छ है। आउनुभन्दा अगाडि पनि तपाईँहरूले चाहिँ सेक्युरिटी गार्ड भनेको ए उहाँ गएर म त यार उभिनुपर्छ, बस्नुपर्छ, यताउति के छ र गाह्रो, केही भारी बोक्नु पर्दैन, केही गर्नु पर्दैन भन्ने जतिले मनसाई बनाउनु भएको छ उहाँहरूको लागि चाहिँ यो भिडियो होइन। अनि अर्को कुरो, तपाईँहरू जस्तै सेक्युरिटी गार्डमा तपाईँहरू नेपालबाट यहाँ आउनुहुन्छ होइन, सेक्युरिटी गार्डको काम गर्नुहुन्छ, अनि यति कुरा चाहिँ कन्फर्म गर्नुहोस्, एकदम आरामदायक ड्युटी मात्र हुन्छ भन्ने चाहिँ नसोच्नुहोस्। मलमा पऱ्यो भने नि, मल दुबई मल यताउति मलमा पऱ्यो भने तपाईँहरू चाहिँ कन्टिन्यू यसरी एउटै ठाउँमा उभिएको उभै गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसमा तपाईँहरूको 1-2 घन्टाको ब्रेक होला, तर कन्टिन्यू उभिने एउटै ठाउँमा, त्यो कुराहरू चाहिँ एकदम सोचेर मात्र आउनु होला। किनभने जो जो मलमा परेको छ, जो जो उभिने लोकेसनमा परेको छ नि, कसम भने त्यो मान्छेहरूले एकदम होइन लास्टै गाह्रो हुन्छ भनेर पनि भनेका छन्। त्यही भएर चाहिँ होइन अब एकदम ए म त कस्तो हुँदो रहेछ एकचोटि गइदिउँ न त भन्ने सोच छ भने चाहिँ होइन सेक्युरिटी गार्ड एकदम गाह्रो छ। त्यो देख्दाखेरि मात्र ए सुट प्यान्ट लाएर हिँडेको देख्नुहुन्छ, तर उहाँ लोकेसनमा गएर होइन एकदम पुरै उभिनु परेको छ, तातो घाममा हिँड्नु परेको छ, खलखली पसिना बगाएर बाटोमा त्यसै हावा पाराले हिँड्नु परेको छ होइन, गाह्रो हुन्छ नि। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यो एउटा अवेरनेसको टाइपको एउटा भिडियो बनाएको होइन। अनि अर्को कुरो जस्तै मेरो हिजो स्यालेरी आयो, स्यालेरी त 24 तारिक आएको थियो, तर मैले हिजो स्यालेरी निकालेँ। त्यहाँ एउटा कुरो चाहिँ मैले भन्नै बिर्सेछु होइन, सरी होइन, त्यो भिडियो मैले बनाउँदाखेरि खोइ के भयो त्यो सोचै हरायो कि के भयो होइन, मैले मेन इम्पोर्टेन्ट कुरा चाहिँ भन्न बिर्सेछु। जस्तै मेरो स्यालेरी चाहिँ 2425 आयो, तर त्योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ मेरो यो महिना स्यालेरी थोरै आउँछ भनेर। अब कसरी चाहिँ थोरै आउँछ भनेर चाहिँ 2425 आयो। मैले त त्यो अर्को भिडियोमा त मैले भनेको थिएँ कि 1700, 1800, 1900, 2000 समथिङ आउला भनेको थिएँ, तर 2425 आयो। कसरी चाहिँ 2425 आयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म क्लियर गरिदिन्छु होइन, यो कुरो चाहिँ यहीँ क्लियर गरिदिन्छु।
हाम्रो चाहिँ कम्पनीमा चाहिँ कस्तो छ भने स्यालेरी अब जस्तै म अहिले अगस्त लागिरहेछ, यो अगस्तको 25 तारिक मेरो स्यालेरी जुन आएको छ यो अगस्तको स्यालेरी आएको होइन कि यो अगस्तको मैले जति पनि छुट्टी पाएको छु यसको स्यालेरी आएको होइन, यो जुलाईको स्यालेरी आएको हो। सो जुलाईमा मैले दुईवटा मात्र छुट्टी पाएको थिएँ, त्यही भएर चाहिँ मेरो स्यालेरी 2425 आएको होइन। अनि अब यो अगस्तको जुन मैले 5वटा छुट्टी 20 तारिकसम्ममा मैले 5वटा छुट्टी पाएको छु, अब यो स्यालेरी चाहिँ मेरो सेप्टेम्बरको 25 तारिक आउँछ अगस्तको स्यालेरी है। सो त्यतिखेर चाहिँ थाहा हुन्छ कि कति चाहिँ स्यालेरी काटेर आयो। अनि त्यतिखेर चाहिँ अब हेरौँ, अब एकदम मलाई आशा छ 2100 आयो भन्ने पनि एकदम ठिक हुन्छ, तर 5वटा छुट्टी छ होइन। अनि फर्स्ट टाइम 5वटा छुट्टी, नत्र भनेको मैले 3टा छुट्टी एक महिनामा, एक महिना एकचोटि मैले 3टा छुट्टी पाएको थिएँ एक महिनामा। त्योभन्दा अगाडि दुईवटा छुट्टी, दुईवटा छुट्टी, दुईवटा, कहिले एउटा छुट्टी, कहिले त बिना छुट्टी गरेको छु होइन। बरु 4वटा छुट्टी चाहिँ मैले पाएको थिइनँ, तर एकैचोटि मैले 5वटा छुट्टी पाएँ होइन। अब 4वटाको सट्टामा 5वटा पाएँ, अनौठो भयो होइन, पहिलोचोटि 5वटा छुट्टी। अनि अब के भन्नु, अब त्यही भएर थाहा छैन स्यालेरी कति आउँछ भन्ने कुरो। अब स्यालेरी आएपछि म तपाईँहरूलाई त्यो पनि बारेमा भन्ने छु। सो तपाईँहरूलाई चाहिँ एउटा अवेरनेस भिडियो बनाएको होइन। अनि कतिजनाले मलाई क्वेसनहरू गर्नुहुन्छ, सिरामा के के चाहिने हो अनि डकुमेन्टहरू के के चाहिने हो भन्ने कुराहरू चाहिँ होइन। त्यो क्वेसनको चाहिँ म तपाईँहरूलाई एउटा क्युएनए भिडियो नै बनाउँछु, सेपरेट एउटा भिडियो बनाउँछु होइन। एउटै भिडियोमा सबै थोक मिसायो भने गाजङ गुजुङ हुन्छ होइन। त्यही भएर चाहिँ म तपाईँहरूको त्यो क्वेसनको चाहिँ क्युएनए बनाउँछु। सो प्लिज अरू पनि क्वेसन छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला। सबै कमेन्टलाई म एकदम पुरै छानेर राखेर म त्यो कमेन्टहरूको चाहिँ क्युएनए क्वेसन एन्सर म रिसर्च पनि गर्छु। जतिवटा कुरा मैले जानेको छुइनँ त्यो कुराहरूलाई म सोध्छु। यहाँ मेरो 10 वर्ष 15 वर्ष बसेका साथीभाइहरू जुन अरू कम्पनीबाट यहाँ आएको साथीभाइहरू छन् उनीहरूलाई पनि म सोध्छु, मसँग त्यस्तो साथीभाइहरू पनि छन् होइन। त्यो भइसकेपछि म एकदम प्रोपर रिसर्च गर्छु। म त्यत्तिकै म तपाईँहरूलाई चाहिँ मैले जति थोरै जानेको कुराहरू दिनुभन्दा पनि मैले बुझेर म रिसर्च गरेर तपाईँहरूलाई त्यो कुराहरूको एन्सर दिँदाखेरि चाहिँ मलाई पनि चित्त बुझ्छ र तपाईँहरूलाई पनि एकदम पर्फेक्ट तपाईँहरूको क्वेसनको एन्सर पनि तपाईँहरूले पाउनुहुन्छ। सो।